बाट पठाइने चिठी पत्रको बारेमा हामीले सुनेका छौँ। त्यो इमेल हो। 53 वर्षको मात्रै इतिहास रहेको इमेल 1971मा अमेरिकाको अर्पानेट सेक्सनले विकास गरेको भनेर हामीले विभिन्न पुस्तकहरूमा पढेका छौँ। यो कम्प्युटर बेस्ड मेसेजिङ सिस्टम हो, जहाँ युजरहरूले इन्टरनेटमा आधारित भएर मेसेजहरू पठाउने र पाउने गर्दछन्, जसले भोइस, टेक्स्ट र अडियो भिडियो समेत ट्रान्सफर गर्ने काम गर्छ। एउटा कम्प्युटर नेटवर्कबाट अर्को कम्प्युटर नेटवर्कसम्म विभिन्न फाइलहरू पठाउन र पाउनको लागि इमेलको प्रयोग गरिने कुरा हामीलाई थाहा छ। तर इमेलको विभिन्न उपयोगिताहरू हामीले प्रयोग गरिरहेका हुन्छौँ। आज हामी यस भिडियोमा आफ्नो इमेलमा सिग्नेचर कार्ड कसरी प्रयोग गर्ने भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। आशा छ यो भिडियो तपाईलाई मन पर्नेछ। तपाईले यहाँ देख्नुभयो यो इमेलको हामीले जिमेल खोल्दैछौँ। जिमेलको यहाँनिर यो सिग्नेचर बक्स आएको छ, जहाँ चाहिँ नाम लेखिएको छ, मोबाइल नम्बर लेखिएको छ, ठेगाना लेखिएको छ, यहाँ माथि रिसिप्सेन्ट, यहाँ सब्जेक्ट, यहाँ इमेल यसरी लेख्न सक्नुहुन्छ। तपाईले यसरी लेख्न सक्नुहुन्छ र यसलाई कति तल लैजाने भन्ने कुरा नि तपाईले इन्टरको प्रयोग गरेर झार्न सक्नुहुन्छ। अब सबैभन्दा पहिला यो कार्ड चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ हामी यहाँ गइरहेका छौँ। यो कार्ड बनाउन एकदम सजिलो छ। त्यसको लागि के गर्नुपर्छ भने यहाँ जाने, त्यसपछि CANVA Canva है, www.canva.com यसरी तपाईले क्यानभा गरिसकेपछि यस्तो आउँछ। यहाँ लगइन गर्नुपर्ने हुन्छ एकचोटि, पहिलोचोटि, त्यसपछि गरिरहनु पर्दैन। अब तपाईले यहाँनिर सर्च बक्समा इमेल सिग्नेचर भनेर यसरी टाइप गर्नुभएपछि यस्तो आउँछ। यस्तो आइसकेपछि तपाईलाई कस्तो टाइपको चाहिँ कार्ड युज गर्न मन लागेको हो त्यो यहाँ राख्न सक्नुहुन्छ। जस्तै एकछिनको लागि मानौँ हामीले कस्तो राख्न लाग्यौँ भने एकछिन हामी कस्तो राख्न चाहन्छौँ, यस्तो राख्न चाहन्छौँ हैन, अथवा कुनै एउटा राख्न चाहन्छौँ। एकछिनको लागि मानौँ यो राख्न चाहन्छौँ हैन, यो राख्न चाहन्छौँ भने हामीले यसलाई यस्तो गर्न सक्छौँ। यहाँ कस्टमाइज this template छ, यसलाई यस्तो गर्यो कस्टमाइज गर्न मिल्छ। यो क्यानभा चाहिँ एकदमै सजिलो छ लगाउनलाई। तपाईले यहाँ के गर्नु पर्यो भने यस्तो आइसकेपछि यसमा आफ्नो नाम यहाँ डबल क्लिक गर्ने, नाम राख्ने, यसरी राख्न सक्नुहुन्छ। अनि अब तपाईँको के हो यसलाई चाहिँ हल्का सानो बनाउन पनि सक्नुहुन्छ तपाईँले यहाँबाट, एकदम सजिलो छ यो हैन। यसलाई साइज सानो बनाउनु भयो। अब तपाईँको पोजिसन के हो, बिजनेस ओनर एन्ड कोच हो कि के हो, यहाँ डबल क्लिक गर्ने, यसरी डबल क्लिक गरिसकेपछि यो एड टेक्स्टहरू आइरहन्छ, यस्तोलाई हटाइदिने। यहाँनिर चाहिँ तपाईँले सरी यहाँ यसरी अब के राख्ने हो यहाँ हैन, तपाईँ के हो एचआर म्यानेजर हो हैन, ह्युमन रिसोर्स म्यानेजर। त्यसपछि यहाँनिर जाने, यो बक्स निलो बक्स आएपछि डबल क्लिक गर्ने, यहाँ 9811111 यसरी आफ्नो इमेल एड्रेस राख्न सक्नुभयो। यहाँनिर यसरी फोन नम्बर राख्न सक्नुभयो, यहाँ इमेल एड्रेस राख्न सक्नुहुन्छ, LIJ Liza। यसमा चाहिँ अब तपाईँले के गर्नु पर्यो भने यहाँ चाहिँ स्मल लेटर युज गर्नु पर्यो। स्मल लेटर गर्नलाई चाहिँ तपाईँले त्यस्तो राख्न सक्नुहुन्छ यसरी यसलाई जे लिजा हैन, यहाँ चाहिँ टेक्स्ट स्टाइलमा गएर यसरी राख्न सक्नुहुन्छ। अब यहाँ इमेल एड्रेस सरी lijliza@gmail.com यसरी राख्न सक्नुहुन्छ हैन। अनि त्यसपछि यहाँ तपाईँको वेबसाइट राख्न सक्नुहुन्छ। फोटो चेन्ज गर्नु पर्यो तपाईँले, फोटो चेन्ज गर्नलाई तपाईँले के गर्न सक्नुहुन्छ भने यस्तो छ भने यो फोटोलाई मात्रै यसरी डिलिट गर्ने, अनि आफ्नो यहाँनिर के गर्ने अपलोडमा जाने, तपाईँको इमेज चाहिँ यहाँ अपलोड गर्ने। कसरी अपलोड गर्ने, यहाँ अपलोड फाइलमा जाने, आफ्नो फोटोको जस्तै डेस्कटपमा यो फोटो छ हैन, यो फोटो छ भने चाहिँ एकछिनलाई मानौँ यो राख्नु पर्यो भने तपाईँले यसलाई ल्याएर यहाँ यसरी राख्न सक्नुहुन्छ हैन।
होइन, म यो राख्दिनँ भन्नुहुन्छ भने अब यो फोटो यसरी ल्याएर ट्याक्कै यहाँ राख्न सक्नुहुन्छ हैन। यो राखिसकेपछि अब यसलाई के गर्ने, सेयर गर्ने है, सेयर गर्ने, त्यसपछि यसलाई डाउनलोड गर्ने यसरी। अब एकछिन यो अझै एडिट सकिएको छैन भने यसलाई तपाईँले यसरी माथिल्लो लाइनमा सार्न सक्नुहुन्छ। एकछिन है, यहाँ हामीले एडिट सकिएको छैन हैन, भयो यति भएपछि हैन। यसलाई त्यसपछि सेयरमा जानुहुन्छ, सेयरमा गएर यसलाई डाउनलोड गर्नुहुन्छ हैन। डाउनलोड गरिसकेपछि यो पेज चाहिँ यहाँ आएर बसेको हुन्छ डाउनलोडमा। एकछिन है, डाउनलोडमा, ओके डाउनलोड भइसक्यो हैन, यहाँ आएर बसिसक्यो। हेर्नु त, यहाँ गएर तपाईँले आफ्नो फाइल हेर्न सक्नुहुन्छ। जस्तै हैन, आयो नि। अब यस्तो आइसकेपछि अब इमेलमा राख्ने तरिका हामी देखाउँछौँ। इमेलमा राख्नलाई के गर्नु पर्यो भने सबैभन्दा पहिला आफ्नो इमेल खोल्नु पर्यो हैन। यसरी आफ्नो इमेल यहाँबाट खोल्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँ यहाँ जानुहुन्छ, यहाँ मैले पहिल्यै राखिसकेको छु, यसरी देख्न सक्नुहुन्छ। अब हामी यहाँ चाहिँ के गर्छौँ, यस्तोमा क्लिक गर्छौँ, यो सेटिङमा क्लिक गरेर, सरी सेटिङमा क्लिक गर्छौँ, अल सेटिङमा क्लिक गर्छौँ है, अल सेटिङमा क्लिक गर्छौँ। अल सेटिङमा क्लिक गरेपछि यहाँ तल आउँछौँ हैन। तल आएपछि यो डिफल्टलाई हामीले के गर्छौँ, डिलिट गरिदिन्छौँ हैन। एकछिनलाई अब यहाँ क्रिएट न्यू गर्छौँ, पहिले भए भएर है। यहाँ चाहिँ अब यस्तो हुन्छ तपाईँको चाहिँ DFAULT default गर्नुहुन्छ अनि क्रिएट गर्नुहुन्छ। अनि यतापट्टि आएर तपाईँले के गर्नुहुन्छ, यहाँनिर यतापट्टि डिफल्ट लेख्नुहुन्छ, यतापट्टि कोठामा आएर चाहिँ तपाईँले यहाँनिर त्यो फोटो राख्नुहुन्छ। कुन फोटो? त्यही फोटो जुन चाहिँ हामीले अघिल्लो यहाँ अपलोडमा जानुहुन्छ, सेलेक्ट फ्रम कम्प्युटर डिभाइस गर्छौँ, डाउनलोडमा जानुहुन्छ। अनि तपाईँले त्यो फोटोलाई चाहिँ यहाँबाट हेर्नुहुन्छ, अघिको फोटो होइन, कुन फोटो थियो, यो फोटो थियो नि होइन, यो फोटो थियो, पहिलाकै राख्नुहुन्छ यसरी होइन। यस्तो भइसकेपछि तपाईँले के गर्नुहुन्छ, यहाँ सेभ गर्नुहुन्छ, त्यसपछि त्यो फोटो रहन्छ। अब यहाँ जाउँ, यहाँ ल हेर्नु त एकछिन, हामीले यहाँ सेटिङमा अल सेटिङ यहाँ आयो नि, यहाँ अप्सन चाहिँ हामीले मिलाउन सकेनौँ यहाँ होइन। न्यू फर इमेल युज भनेकोमा डिफल्ट राख्ने, रिप्लाईमा राख्ने कि नराख्ने भने यो डिफल्ट चाहिँ राख्ने, यहाँ सेटिङ नआएको भएर है। यहाँ डिफल्ट राखेपछि यो फोटो राखेपछि यहाँनिर तल आएर सिग्नेचर डिफल्टमा डिफल्ट राख्ने, रिप्लाईमा चाहिँ नपठाउने भन्नु खोजेको है। यसमा चाहिँ अब एकछिनलाई हामी मा जान्छौँ, एकछिन है, यहाँ सेभ भएन, सरी सेभ भएन, अब चाहिँ आउँछ है, अब चाहिँ जाउँ त, आयो, अब चाहिँ आयो। यसरी तपाईँले गर्न सक्नुहुन्छ, यसरी आफ्नो चाहिँ इमेलमा सिग्नेचर राख्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।